यो ल्याएको अध्यादेशको बारेमा, झ्यालबाट छिरेको भन्ने बारेमा म एकदम राम्रो शैलीमा हर्क साम्पाङज्यूलाई म क्लियर पारेर यो आँखामा बाँधेको पट्टी स्वाट्टै खोलिदिन्छु ल। हर्क साम्पाङज्यू, अहिले तपाईँ अध्यादेशको बारेमा एकदमै धेरै नै भ्रम छरिराख्नु भएको छ। सरकारले ढोका हुँदा हुँदै किन झ्यालबाट छिरायो भन्नुहुँदैछ। एउटा कुरा बुझ्नुहोस्, यदि ढोकामा कुनै पनि किसिमको अवरोध छ या कुनै पनि आपत छ, त्यो रुमभित्रबाट चुकुल लागेको छ त्यो ढोकामा भने इमर्जेन्सीको लागि बनाएको हो झ्याल, भेन्टिलेसन भन्ने कुरा, बुझ्नुभयो नि? त्यही भएर सरकारले त्यो इमर्जेन्सी पऱ्यो क्या, तपाईँलाई ठुल्ठुलो घरभित्र आगलागी भइदियो या फिल्महरूमा देख्नुभएको छ नि, कुनै किडन्याप सिडन्याप भइदियो, भित्रतिर किडन्याप भएर कसैले राखेको छ भने सिधा ढोकाबाट जान मिल्दैन, त्यहाँभित्र त अवरोध छ, चुकुल लागेको हुन्छ। त्यही भएर हिरोले के गर्छ, यता झ्याल फुटाउँछ, ढोकाको ठाउँमा झ्याल फुटाउँछ, भेन्टिलेसन फुटाउँछ, अनि बिस्तारो सुटुक्क गएर सबै भिलेन खलास पारिदिन्छ नि। हो, हाम्रो बालेन शाह भनेको हिरो हो। उहाँले ढोका बन्द छ, यता झ्यालबाट भेन्टिलेसन तोडेर जानुपर्छ भन्ने उहाँलाई थाहा छ। हेर्नुहोस्, मेन ढोकाबाट निस्किनको लागि टाढा छ, गाह्रो छ, अप्ठ्यारो छ भने सर्टकट बाटो पनि अप्नाउनु पर्छ भन्ने कुरा पनि बुझ्नुहोस्। जे कुरामा पनि विरोध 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 नगर्नुहोस्। तपाईँले यो विरोध गर्नाले आफ्नै वेट घटाउँदै हुनुहुन्छ। त्यसकारण बालेन सरकारले गर्दै गरेको काममा तपाईँको पनि साथ सहयोग होस् भन्ने सबै नेपालीहरू चाहेको छन्। हिजोको दिनमा तपाईँको जति पनि आफ्ना आफन्तहरू थिए तपाईँको सपोर्टमा, आज सबै नेगेटिभ भएका छन्, किनकि तपाईँहरूको सोचले गर्दाखेरि हो। केही भन्नु हुँदैन, तपाईँ टिका टिप्पणी गरिहाल्नुहुन्छ, टिका टिप्पणी गरिहाल्नुहुन्छ। यो शैलीले अब महावीर पुनलाई धरी तपाईँले यसमा मुछ्नुभयो, जो कि नेपालको वैज्ञानिक हो। तपाईँले उहाँलाई के भन्नुभएको? बुझ्नुहुन्न, बुझ्नुहुन्न होइन, तपाईँले बुझ्नुहुन्न। महावीर सरलाई तपाईँले बुझ्नुहुन्न भन्ने, अनि नेपाली जनताले पत्याइदिनु पर्ने। ती तपाईँका दुई चारजना तपाईँले उफ्रिँदा पनि ठिक छ, नाच्दा पनि ठिक छ, सुत्दा पनि ठिक छ, हग्दा पनि ठिक छ भन्नेलाई मात्र यस्ता खालका कुरा गर्नुहोस्, बुझ्नुभयो नि? महावीर पुन जस्तो वैज्ञानिकलाई तपाईँले अज्ञानी, अज्ञानता भन्नुभयो नि, त्यो नै तपाईँको मूर्खता हो। यसैमा देखिन्छ यो म पाएँ भन्ने प्रवृत्ति तपाईँभित्र अझै पनि रहिरहेको छ। यसलाई मिल्काउनुहोस्, अनि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, बुझ्नुभयो नि? सबैले साथीहरू, यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर हाम्रो हर्क साम्पाङज्यूसम्म पुर्याइदिनुहोस्, किनकि उहाँले पनि यो हाम्रो नयाँ अध्यादेश मैले बनाएको जुन किसिमको अध्यादेश।